सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेरिबक्सला। भूत, प्रेत, मसान, काँचो वायु र अगति परेको पेसुवाले पनि दुःख दिन सक्छ। हो, यो समस्याको समाधान गर्नका लागि समस्या त म भन्दछु, समस्याभन्दा पनि पहिला समाधानतिर लागौँ। श्रद्धालु भक्तजन, घरमा अगति परेको, बीचमा मरेकोले दुःख दिन सक्छ। कसैको लागू लगन, नजर, टुना मुना भएर पनि दुःख दिन सक्छ। यो समस्याको समाधानका लागि हर महिनाको औँसीको दिन गर्दा अति उत्तम राम्रो र जहिले पनि जय होस् टेलिभिजनको कार्यालयमा औँसीको दिन यो पूजापाठ हुन्छ। हजुर काठमाडौँ, भक्तपुर र ललितपुरको आसपासमा हुनुहुन्छ भने हाम्रो कार्यालयमा आउनुहोला, हामी समस्याको समाधान गर्नेछौँ। यदि तपाईँ यो क्षेत्रमा हुनुहुन्न, बाहिर हुनुहुन्छ भने हजुरले के गर्नुहोला त भन्दा आइतबार मङ्गलबार घरमा धुप बाल्ने, सुनपाती, भैरवपाती, साल धुप, गकुलको धुप बालेर घुमाइदिने र काठमाडौँ आएको बेलामा हामीसँग सम्पर्क गरेर बगेको नम्बरमा टेलिफोन गरेर एउटा सेतो बुटी, रातो बुटी लगाएर एउटा ढोकामा बाँधिदिने, एउटा घरको ढोकामा, मूल ढोकामा बाँधिदिने भने एउटा चाहिँ दराजमा राख्ने। यति काम गर्दाले पनि यो समस्याको समाधान हुन्छ। घरमा रुद्री पाठ गुन्जाउनुहोला, हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। पितृसूक्त पाठ बजाउनुहोला, हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, कमेन्ट बक्समा राखिदिएका छौँ। हजुरले विशेष गरेर हेर्नुहोला र घरमा देवी भागवतको पाठहरू, भागवत पाठहरू, रुद्री पाठहरू गुन्जाउनुहोला, बिहान बेलुका भजन गुन्जाउनुहोला। अनि आइतबार मङ्गलबार पारेर नजिकका गुरुदेव तान्त्रिक गुरुहरू लगाएर घर मान्जेल गर्ने काम गर्नुहोला। चैत महिना र कार्तिक महिनामा छैन स्वस्ति शान्ति होम हवन गर्नुहोला। सन्ध्याकालमा र नित्य पूजा गर्दा कुल र देवीको पूजापाठ पञ्चायन देवताको अनिवार्य गर्नुहोला र औँसीमा पितृलाई सम्झिनुहोला, पूर्णिमाको बेलामा कुललाई सम्झिनुहोला। बास यति काम गर्नाले समस्याको समाधान सहीमा सही हुन्छ, दुईमा छैन। अगति परेको काँचो वायु, वीर, मसान, भूत, पिचास र पितृदोष पर्यो भने घरमा यी सङ्केत देखा पर्छन्। ती के के हुन्? नम्बर 1 दाजुभाइमा अचानक मृत्यु हुनु र बेला बेलामा झगडा परेको परै गर्नु, घरमा बिरामी भएको भई गर्नु, एक पछि अर्को बिरामी हुने, अर्को पछि अर्को बिरामी हुने, दाजुभाइ वंश घर परिवारमा अशान्ति हुने, कहिले पनि शान्ति नहुने, कार्यमा विफल हुने, सोचेर आँटेको चिताएको कुरा नपुग्ने, बोलेको कुरा सिद्ध नरहने, गरेको काममा सफलता प्राप्त नहुने, सह नहुने। जति धन कमाए पनि घरमा सह छैन, जति पैसा कमाए पनि घरमा सह छैन, हुन खोजेको काम बिचमा आएर अवरोध र बाधा भइदिन्छ, कार्यमा विफल हुन्छ र जतिसुकै पैसा कमाए पनि कताबाट आउँछ कता जान्छ अत्तो पत्तो नै हुँदैन। अर्को रहेको छ घरमा नराम्रो चिजहरूको गन्ध आउने, खानेकुरा पकाउँदा पनि सह नहुने, घरको दायाँ बायाँबाट गन्ध आएको जस्तो हुने, घर पकाएको खानेकुरामा सह नहुने, आफ्नो ज्यान आफैलाई गनाउने, घरमा अशान्ति हुने, कार्यमा विफल हुने, राति घरमा आवाज आएको जस्तो हुने, ढोका हाने जस्तो हुने, जिउ शरीर झुम्म भारी अल्यास हुने, कार्यमा विफल हुने, काम गर्न मन नलाग्ने, जोस र जाँगर नआउने। यति मात्र होइन, मान्छेले बोलायो भने तपाईँको रिस उठ्ने, बोल्न मन नलाग्ने, अनि तपाईँको चाहिँ घरमा चाहिँ जतिसुकै पैसा कमाए पनि जे गरे पनि सह नहुने। बेला बेलामा औँसी र पुण्यको बेलामा काम्नी आउँछ, शरीर ढुकढुक गर्छ, मुटु काम्छ, झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ, होइन? अब म बाँध्दिनँ कि जाऊ जस्तो फिल हुन्छ, बोलेको कुरा छिटो बिर्सिने, गरेको काममा असफल हुने, टाउको भारी हुने, जिउ झुम्म हुने, हात गोडा पोल्ने, पेट पोल्ने, शरीर पोल्ने, ज्यान गल्ने, अनि हिँड्न अल्छी लाग्ने, हाई आउने, एकोहोरोपन हुने, टोलाउने र बेला बेलामा हजुरलाई चाहिँ कम्प दिने, झुम्माउने, अगाडिपट्टि कालो के आए जस्तो हुने, पछाडिपट्टि कालो के आए जस्तो हुने, अकालमै मर्छु क्या हो जस्तो, एकैछिनमा चाहिँ के के न गर्छु जस्तो फिल हुन्छ भने एकैछिनमा अब बाँच्दिनँ जस्तो फिल हुन्छ। सदन यो लागू लगनको खेल हो, ग्रहको भाग पनि कमी कमजोरी हुनाले मैले भने अकालमा मरेका, बिचमा परेका, अनि पितृदोष, अनि त्यहाँबाट गएर चाहिँ काँचो वायु, पिशाच, वीर मसान, अकालमा मरेकाले यो दुःख दिएको हुन्छ। आफ्नो जन्मदिन, जन्मेको बार पाएर ग्रह गोचरको पूजापाठ गर्नुहोला, पितृसूक्त पाठ घरमा गुन्जाउनुहोला, रुद्री पूजा, होम हवन घरमा।
लगाउनुहोला र गुरुप्रति यो माला समर्पित गरेर चैत र कार्तिकमा घरमा पनि स्वस्ति शान्ति होम हवन गर्नुहोला। समस्याको समाधान हुन्छ। 2082 साल चैत महिनाको 5 गते जय होस् टेलिभिजनको पुरानो भवनमा पितृदोष लागू लगान हटाउने बृहत कार्यक्रम छ। यो कार्यक्रममा कुनै पनि शुल्क लाग्दैन। समय अनुकूल मिल्छ भने ठिक 10 बजे आउनका लागि हार्दिक अनुरोध गर्दछु। भएको नम्बरमा टेलिफोन गर्नुहोला। सबैको जय होस्। क्यामेराम्यानमा ज्योति बोहरा। म बिदा हुन्छु। रक्षा गर भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।